युक्रेनसँग शान्ति वार्ताका लागि रुसी प्रतिनिधि मण्डल टर्कीको इस्तानबुल सहर पुगेको छ। तर बुधबार राति रुसी राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिका अनुसार राष्ट्रपति भ्लादिमिर पुटिन प्रतिनिधि मण्डलमा समावेश छैनन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र अन्य वरिष्ठ सरकारी व्यक्तित्वहरूको नेतृत्वमा युक्रेनी प्रतिनिधि मण्डल पनि त्यहाँ पुगेको थियो। वार्तामा पुटिनको अनुपस्थितिको पश्चिमा कूटनीतिज्ञहरूले आलोचना गरेका छन्। रुस शान्ति वार्ताप्रति गम्भीर नभएको उनीहरूको भनाइरहेको थियो। यसअघि नै जेलेन्स्कीले समेत पुटिन उपस्थित नहुने आशंकामा असन्तुष्टि जनाएका थिए। यद्यपि आफ्नो प्रतिनिधि मण्डल शान्ति वार्ताप्रति गम्भीर रहेको र पुटिनको दृष्टिकोण प्रस्तुत गर्ने रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभाले बताएकी छन्। पुटिनका सहयोगी भ्लादिमिर मेडिन्स्कीले रुसी प्रतिनिधि मण्डलको नेतृत्व गर्ने अनि यसमा अन्य तीन वरिष्ठ अधिकारीहरू पनि समावेश रहेको बताइएको छ। पुटिनले वार्ताका लागि विज्ञको रूपमा 4 जना तल्लो तहका अधिकारीहरूलाई पनि नियुक्त गरेका छन्। युक्रेनी राष्ट्रपतिले पुटिनलाई टर्कीमा व्यक्तिगत रूपमा भेट्न चुनौती दिएका थिए। जेलेन्स्कीले अंकारामा पुगेपछि टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानलाई भेट्ने र वार्ताको टेबलमा पुटिनको प्रतीक्षा गर्ने बताएका थिए। युक्रेनी राष्ट्रपतिका सल्लाहकार मिखाइल पोडोल्याकले जेलेन्स्कीले पुटिनसँग मात्र भेट्ने बताएका छन्। जेलेन्स्कीले एर्दोगानलाई भेटेपछि थप कार्ययोजना स्पष्ट हुने पनि उनले बताएका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस हप्ता टर्कीमा युक्रेनसँगको शान्ति वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उपस्थित नहुनुमा आफूलाई कुनै आश्चर्य नभएको बताएका छन्। उनले यो विषयमा ध्यान पनि दिएनन्। उनले भने, म त्यहाँ नभएको खण्डमा पुटिन त्यहाँ जान सम्भव छ जस्तो मलाई लाग्दैन। अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले टर्कीमा युक्रेन र रुस बीच हुने शान्ति वार्ताबाट आफूलाई धेरै आशा नभएको पनि बताएका छन्। उनले वार्ता सफल बनाउन आफ्ना राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच नै प्रत्यक्ष वार्ता गर्नुपर्ने बताएका हुन्। विदेश मन्त्री मार्को रुबियोले नेटो बैठकमा युरोपेली विदेश मन्त्रीहरूसँग भेट गरेका छन्। बैठकपछि उनले भनेका छन्, राष्ट्रपति ट्रम्प र राष्ट्रपति पुटिनले यस विषयमा प्रत्यक्ष छलफल नगरेसम्म मलाई लाग्दैन हामी यसमा कुनै सफलता हासिल गर्न सक्छौं। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले इस्तानबुलमा वार्ताका लागि प्रतिनिधि मण्डल पठाउने पनि पुष्टि गरे, तर मस्कोले पठाएको तल्लो स्तरको प्रतिनिधि मण्डलको आलोचना गरेका छन्। यसअघि जेलेन्स्कीले पुटिन नै वार्तामा उपस्थित भए युक्रेनी प्रतिनिधि मण्डलको नेतृत्व आफूले गर्ने बताएका थिए, तर पुटिन यसमा सहभागी हुने छैनन्। युक्रेनसँग प्रत्यक्ष शान्ति वार्ताको प्रस्ताव पुटिनले नै गरेका थिए। सोही बमोजिम नै जेलेन्स्की सहितको टोली टर्कीमा आएको छ। यो वार्ता सन् 2022 मार्च पछिको पहिलो प्रत्यक्ष छलफल हुने समाचार संस्था रोइटर्सले जनाएको छ। रुसी प्रतिनिधि मण्डलको नेतृत्व गर्ने भ्लादिमिर मेदिन्स्कीले इस्तानबुलमा शुक्रबार बिहान 10 बजे युक्रेनी टोली आउने अपेक्षा गरेको बताएका छन्। उनले टेलिग्राममा राखेको भिडियोमा भने, हामी काम गर्न तयार छौं। आफ्नो टोलीले टर्कीका विदेश मन्त्री हाकान जिदानसँग बिहान राम्रो छलफल गरेको पनि उनले बताए। यो वार्तामा ठूलो सहमति हुने सम्भावना कम देखिन्छ। दुवै पक्षबीचको तनाव र अन्तर्राष्ट्रिय राजनीतिले यसलाई जटिल बनाएको विश्लेषण गरिएको छ। जेलेन्स्कीले पुटिन आफू वार्तामा नआई तल्लो तहको प्रतिनिधि मण्डल पठाएर युद्ध रोक्न गम्भीर नभएको संकेत गरेको बताएका छन्। रुसले युक्रेनलाई वार्ताको बेलामा नाटक गरेको आरोप लगाएको छ। हामी संसारभरि पुटिनलाई खोज्दै दौडिरहन सक्दैनौं, जेलेन्स्कीले टर्कीका राष्ट्रपति एर्दोगानसँग अंकारामा भेटेपछि भने। उनले पत्रकारहरूलाई भने, मलाई रुसबाट अनादर गरेको महसुस भएको छ। न त भेटको समय, न त कार्यसूची, न त उच्चस्तरीय प्रतिनिधि मण्डल। यो एर्दोगान र ट्रम्प प्रति पनि व्यक्तिगत अनादर हो। जेलेन्स्कीले आफू पनि इस्तानबुल नजाने बताएका छन्। उनको टोलीले युद्धविरामको बारेमा छलफल गर्ने अधिकार पाएको बताए। उनले जारी गरेको आदेशका अनुसार युक्रेनी प्रतिनिधि मण्डलको नेतृत्व रक्षा मन्त्री रुस्तेम उमेरोभले गर्नेछन्। यसमा गुप्तचर सेवाका उपप्रमुख, सेनाका मुख्य स्टाफका उपप्रमुख र उपविदेश मन्त्री पनि सामेल रहेका छन्।